त्यो रामेले भनेको कुरा सही हो रहेछ। दुर्गा आमालाई कसैले अपहरण गर्यो। फेरि यो ठाउँमा हाम्रो नयाँ दुश्मन को निस्क्यो?
अब यस्तै पारा हो भने केही समयपछि म तिमीहरू दुईवटीलाई पनि भुल्न सक्छु है। मलाई केही पनि थाहा छैन। दुर्गा आमा को हो, मुना को हो, तिमीहरू को हौ, म कसैलाई पनि चिन्दिनँ। मलाई केही थाहा छैन। ल, म चाहिँ आफ्नो काममा लागेँ।
यो पागलको हावभाव देख्दा त पक्कै पनि दुर्गा र मुनालाई यसैले केही गरेको हुनुपर्छ। अब के गर्ने होला त?
साथीहरू, आजको एपिसोड त हेरिहाल्नुभयो होला तपाईँहरूले। मुना पनि हराएका थिइन् भने अहिलेको एपिसोडमा भने दुर्गा आमा पनि हराएको पाइएको छ यो एपिसोडमा। साथीहरू, यो एपिसोडमा भने राम आफैले दुर्गा आमा हराएको भनेर पोस्टर टाँग्दै हिँडिरहेको अवस्था देखा परेका छ। साथीहरू, अहिले भने दुर्गा आमा हराएको भन्ने खबर सुनिसकेपछि शक्ति, श्रुति, सिर्जना र शक्तिको छोरा विक्की पनि सबै तर्सिएका छन्। पाँचवटा केस त पहिले नै थियो, अब फेरि दुर्गा आमा हरायो भनिसकेपछि फेरि अर्को पनि केस थपिन्छ भनेर भनिरहेका छन्। साथीहरू, के दुर्गा आमालाई रामले नै किडन्याप गरे होला नि त, या अरू कसैले दुर्गा आमालाई किडन्याप गरे त? साथीहरू, त्यो हेर्नको लागि भने हामीले अर्को हप्ता कुर्नै पर्ने हुन्छ। साथीहरू, श्रुति र सिर्जना भने शक्तिले भनेका थिए कि श्रुति र सिर्जनालाई अब राम कहाँ जान्छ के गर्छ सबै तिमीहरूले अब हेर्नुपर्छ भनेर भनिरहेका थिए। साथीहरू, अहिले भने श्रुति र सिर्जना ती गाउँलेहरू अर्थात् ती जोगीहरू कहाँ बस्दा रहेछन् भनेर ती जोगीहरूको पछि पछि गएर लागेर जाँदाखेरि भने अहिले भने गाउँलेहरू सबै मिलेर अर्थात् जोगीको धारण गरेर बसेका मान्छेहरू सबै गएर श्रुति र सिर्जनालाई दब्बी बनाएर कुटेर त्यहाँबाट भाग्दै गर्ने क्रममा भने यो एपिसोड पनि समाप्त भएको छ। साथीहरू, तपाईँहरूलाई हाम्रो भिडियो मन परेमा भिडियोलाई एक लाइक गरी च्यानललाई सब्सक्राइब गरिदिनु भने नबिर्सनुहोला।